नमस्कार, एमटिएच समाचारमा स्वागत छ। म सरिता पोखरेल। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। इम्बोस नम्बर प्लेट जडान नगर्नेलाई कारबाही गर्ने विभागको चेतावनी, सर्वसाधारणलाई हैरानी। काठमाडौँ उपत्यकामा फोहोरको व्यवस्थापनमा कठिनाई, महामारीको जोखिम। श्रीलङ्कामा झन गहिरो सङ्कट, अत्यावश्यक वस्तु आयातका लागि तत्काल 7 करोड 50 लाख अमेरिकी डलर आवश्यक। र म्यान्चेस्टर सिटीद्वारा प्रिमियर लिग रक्षा, अन्तिम खेलमा एस्टन भिल्ला 3-2 पराजित। अब समाचार विस्तारमा। यातायात व्यवस्था विभागले इम्बोस नम्बर प्लेट जडान गर्ने ताकेता सहितको सूचना जारी गरेपछि बागमती प्रदेशको एकान्तकुना, गुर्जद्वारा, गण्डकी प्रदेशको पोखरामा रहेको यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीहरूको भिड लाग्न थालेको छ। इम्बोस नम्बर प्लेट जडान नगर्नेलाई कारबाही गर्ने विभागको चेतावनीपछि यातायात व्यवस्था कार्यालयहरूमा सेवाग्राहीको भिड लागेको हो। इम्बोस जडान गर्न 2 दिनसम्म लाग्ने गरेको सर्वसाधारणको गुनासो छ। बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारीमा इम्बोस नम्बर प्लेट जडान नभए साउन 1 गतेदेखि ट्राफिक प्रहरीबाट सडक अनुगमन गरिने विभागको सूचनामा उल्लेख छ। तोकिए अनुसार इम्बोस प्लेट जडान नगरेको पाइए सवारी तथा यातायात व्यवस्था ऐन 2049 बमोजिम कारबाही हुने चेतावनी विभागले दिएको छ। विभागले सूचना निकालेर सेवाग्राहीलाई इम्बोस नम्बर जडानमा ताकेता गरेपछि धेरैले इम्बोस नम्बरको औचित्यमाथि नै प्रश्न उठाएका छन्। इम्बोस नम्बरका लागि प्राविधिक तयारी नगरी जबरजस्ती इम्बोस नम्बर जडान गराउन नमिल्ने र स्वेच्छाले जडान गर्न पाउनुपर्ने उनीहरूको तर्क छ। काठमाडौँ उपत्यकामा फोहोरको व्यवस्थापनमा बेलैमा नगरे पानी र खाद्यजन्य रोगको महामारी फैलिने चेतावनी विज्ञहरूले दिएका छन्। मनसुन सुरु भएकाले वर्षातले फोहोरबाट फैलिने रोगको जोखिम थप बढाएको उनीहरूले जनाएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले फोहोरको तत्काल व्यवस्थापन नगर्ने हो भने टाइफाइड, हेपाटाइटिस ए र हेपाटाइटिस ई, झाडापखाला, हैजाको महामारी फैलिन सक्ने बताए। विज्ञहरूका अनुसार फोहोर लामो समयसम्म थुप्रिँदा सङ्क्रमण र रोगको विकास हुन्छ। फोहोरको तत्काल उचित व्यवस्थापन नगरे झाडापखाला, हैजा, पेट र आन्द्रा सम्बन्धी रोग, खाद्य विषाक्तता, पेट दुखाइ, छाला सम्बन्धी रोग, श्वास प्रश्वास सम्बन्धी एलर्जी लगायतका समस्या देखिन सक्छ। फोहोरका कारण वायु प्रदूषण समेत हुने गरेको छ। फोहोरबाट निस्किने विषाक्त पदार्थसँगै carbon dioxide, methane, nitrous oxide लगायत ग्यासले श्वास प्रश्वासको समस्या निम्त्याउने डाक्टर विशी बताउँछन्। विज्ञहरूका अनुसार फोहोरमा साल्मोनेला, इकोली, लिस्टेरिया जस्ता ब्याक्टेरिया हुन्छन्। ती जीवाणु फोहोरको थुप्रोमै चाँडै फस्टाउँछन्। एमटिएच समाचारमा अब पालो विश्रामको।
Wishing everyone lots of happiness. This is Srishti on MTH channel.
नमस्कार, एमटिएच समाचारमा स्वागत छ। म अञ्जना कटेल।
I'm going to talk about LGBTQ community.
विश्रामपछि एमटिएच समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो समय विभिन्न समस्याबाट गुज्रिरहेको श्रीलङ्कामा आर्थिक सङ्कट झन गहिरिएको छ। श्रीलङ्काले हाल स्वतन्त्र यताकै खराब आर्थिक सङ्कटको सामना गरिरहेको छ। नवनियुक्त प्रधानमन्त्री रनिल विक्रमासिंघेले देशमा एक दिनका लागि पेट्रोलियम पदार्थ बाँकी रहेको जनाएका छन्। टेलिभिजन सम्बोधन गर्दै विक्रमासिंघेले अत्यावश्यक वस्तु तथा सामग्रीको आयातका लागि तत्काल 7 करोड 50 लाख अमेरिकी डलर आवश्यक रहेको जनाएका छन्। सरकारी तलब र ज्यालाका भुक्तानीका लागि केन्द्रीय बैंकले पैसा छाप्नुपर्ने बताए। सङ्कटसँग जुझ्नका लागि सरकारी स्वामित्वमा रहेको श्रीलङ्का एयरलाइन्सलाई निजीकरण गर्न सकिने विक्रमासिंहेको भनाइ छ। एयरलाइन्सले एक वर्षमा करिब 13 करोड अमेरिकी डलर बराबरको घाटा बेहोरेको जनाइएको छ। कोरोना भाइरसको महामारीसँगै पर्यटन क्षेत्रमा परेको असर, इन्धन मूल्यको वृद्धि, रुस युक्रेन युद्ध र लोकप्रियताका लागि कर कटौती गर्ने सरकारको निर्णयका कारण श्रीलङ्काको अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ। विदेशी मुद्राको दीर्घकालीन अभाव र मूल्यवृद्धिको कारण इन्धन, औषधि र अन्य अत्यावश्यक वस्तुको चरम अभाव भएको छ। राजधानी कोलम्बोको पेट्रोल पम्पहरूमा ठूलो सङ्ख्यामा अटो रिक्सा र अन्य सवारी साधनको निकै लामो लाम छ। अब खेल समाचार। म्यान्चेस्टर सिटीले 2 गोलले पछाडि रहेको स्थिति उल्टाएर एस्टन भिल्लालाई 3-2 पराजित गर्दै आइतबार इङ्ग्लिस प्रिमियर लिग जितेको छ। इतिहादमा भएको खेलमा प्राप्त नाटकीय जितेपछि डिफेन्डिङ च्याम्पियन सिटीले लिग उपाधिको रक्षा गरेको हो। उसले प्रिमियर लिग जितेको भने यो छैटौँपल्ट हो। पेप ग्वार्डियोलाको सिटी लिभरपुल भन्दा एक अङ्कले अगाडि रहेर लिग तालिकाको शीर्ष स्थानमा रहन सफल रह्यो। अर्कोतर्फ लिग तालिकाको 18औं स्थानमा झरेर बर्नली भने रेलिगेसनमा परेको छ र उसले अर्को सिजन च्याम्पियनसिप लिग खेल्नेछ। बर्नली घरेलु मैदानमा न्युकासल युनाइटेडको हातबाट 2-1 पराजित रह्यो। अन्तिम दिनको खेल सुरु हुनु अगाडि बर्नली लिग तालिकामा लिड्स युनाइटेड भन्दा गोल अन्तरले माथि थियो, तर लिड्सले अर्को खेलमा ब्रेन्टफोर्डलाई 2-1 हरायो। यससँगै इङ्ग्लिस फुटबलको माथिल्लो डिभिजनमा बर्नलीको 6 वर्षको बसाइमा पूर्णविराम लागेको हो। एमटिएच समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। इम्बोस नम्बर प्लेट जडान नगर्नेलाई कारबाही गर्ने विभागको चेतावनी, सर्वसाधारणलाई हैरानी। काठमाडौँ उपत्यकामा फोहोरको व्यवस्थापनमा कठिनाई, महामारीको जोखिम। श्रीलङ्कामा झन गहिरो सङ्कट, अत्यावश्यक वस्तु आयातका लागि तत्काल 7 करोड 50 लाख अमेरिकी डलर आवश्यक। र म्यान्चेस्टर सिटीद्वारा प्रिमियर लिग रक्षा, अन्तिम खेलमा एस्टन भिल्ला 3-2 पराजित। हवस् त, अहिलेका लागि एमटिएच समाचार यति नै। राति 8 बजे एमटिएच समाचार प्रसारण हुनेछ, हेर्दै गर्नुहोला एमटिएच च्यानल। नमस्कार।